आजको आधुनिक जीवनशैली र अस्वस्थ खानपानका कारण हामी दुनियाँभरका विभिन्न रोगहरूको शिकार बन्दै गएका छौँ। हामी धेरैजसो एलोप्याथी औषधिमा निर्भर छौँ। धेरै पैसा खर्च गर्छौँ, तर रोगबाट पूर्ण मुक्ति भने पाउन सक्दैनौँ। लामो समयसम्म औषधि सेवन गर्दा शरीरका विभिन्न अङ्गहरूमा असर पनि पर्न सक्छ। तर एकछिन सोचौँ त, हाम्रा पुर्खाहरूले के एलोप्याथी औषधि खाइरहेका थिए त? खाइरहेका थिएनन्। त्यस समयमा यस्ता औषधिहरू नै थिएनन्। उनीहरू प्रकृतिमा पाइने जडिबुटी, हरियो वनस्पति र प्राकृतिक खानपानमा भर पर्थे। त्यसैले उनीहरू धेरैजसो निरोगी हुन्थे र लामो आयु बाँच्ने गर्थे। आज जब मानिसहरू औषधिबाट थाकिसकेका छन्, फेरि पुराना जीवनशैली र जडीबुटीतर्फ फर्किन थालेका छन्। यही सन्दर्भमा यदि तपाईँको शरीरमा क्याल्सियमको कमी भएर ज्यान दुख्ने, हड्डी र जोर्नी दुख्ने समस्या छ भने हाम्रा बाजे बोजूहरूले के खाने गर्थे, कसरी प्राकृतिक रूपमा शरीरलाई बलियो बनाउँथे, यी सबै जान्नका लागि यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्।
यो तपाईँको चिप्ले झार, चिप्ले झार यो एकदम सबै ठाउँ पाइन्छ बर्खामा।
चिप्ले झार हजुर, हजुर
यो हो सिस्नु, एक दुईवटा सिस्नु। यो पिँडालुको साप्रा।
हजुर।
यो हो चिप्ले, यसमा पनि एकदमै क्याल्सियम हुन्छ।
यो अर्कै प्रजातिको चिप्ले यो चाहिँ खै देखाउनुहोस् त यो।
अब अर्कै प्रजातिको चिप्ले यो चाहिँ अर्कै हो, यसको बोट बाहिर छ, हेर्नु सक्नुहुन्छ तपाईँले बाहिर।
हजुर, चिप्ले चाहिँ दुई टाइपको छ चिप्ले।
दुई टाइपको, यो चाहिँ ठुलो ठुलो पत्ता भएको।
अलिकति नजिकबाट देखाउँदा चाहिँ
यो चाहिँ हाम्रो भाषाबाट चाहिँ रजेला भन्छ यसलाई चाहिँ, मान्छे प्रायःले चिप्ले भन्दछ, वास्तविकमा यसलाई चाहिँ रजेला भन्छ।
रजेला। भनेपछि चिप्ले दुई प्रकारको हुन्छ।
यो सानो पत्ता, यो ठुलो पत्ता, ठुलो पत्ताको बोट बाहिर छ, यहाँ मैले रोपेको छु, हेर्न आउनुहुन्छ।
यो चाहिँ ठुलो पत्ताको चिप्ले। यो त जङ्गलमा हुन्छ कि रोपेको बारीमा? हजुर हजुर हजुर, रोप्नु पर्यो यो चाहिँ।
यो चाहिँ अलिकति रोप्नु पर्यो, जङ्गलमा जति पाउँछ, तर यो पनि जङ्गलमा, यो पनि जङ्गल, तर हामी चाहिँ जङ्गल जान समय छैन, त्यही कारण घरमै रोपेको यसलाई।
अरू अन्य साग जस्तो जङ्गलमा पनि पाउँछ, यो पनि जङ्गलमै पाउँछ यो पनि। अच्छा, भनेपछि दुई टाइप, दुई प्रकारको चिप्ले घाँस, अन्त एउटा सिस्नो र
यो त जतिसुकै पाइहाल्छ। सिस्नु, पिँडालुको साप्रा, अनि पिण्डा साप्रा, अनि आलु पनि हाल्नु सक्नुहुन्छ तपाईँहरूले, एड गर्नु सक्नुहुन्छ आलु पनि।
पिण्डलीको साँपरा आलु। अच्छा, यो चाहिँ कसरी चाहिँ पकाउने, यसलाई तरिका?
यसलाई चाहिँ अब तपाईँको अलिकति पिठो हालेर चाहिँ किरा निकाल्नुपर्छ।
पिठो हाल्नु पर्यो। हजुर
एकछिन बेर राख्यो, त्यहाँदेखि मजाले बोलमा हालेर धोयो, पानी बोइल गर्यो, आलु यो सबै मिक्स गरेर चाहिँ उमाल्नुपर्छ।
हजुर
उसको बादमा नुन हाल्नुपर्छ, त्यसको बादमा तपाईँले लसुन र टिम्बुर पिसेर हाल्नुपर्छ।
हजुर, लसुन र टिमुर पनि हाल्नु पर्यो।
त्यसको मसलै त्यति नै हो।
हजुर, यो खाना चाहिँ यो कहिलेदेखि, यो चाहिँ कसरी सिक्नुभयो यो? अब यो त वन जङ्गल हुने घाँसपात होइन, नचिन्नेलाई त घाँसपात त हो नि त यो त।
यो चाहिँ एकदमै उहिले हाम्रो बाजे बोजूको पालाबाट चाहिँ खानुहुन्थ्यो, अन्त हामीले चाहिँ उहाँबाट सिकेको।
अच्छा, यसले चाहिँ के फाइदा हुन्छ यो चाहिँ?
एकदम यसले यसको चाहिँ तपाईँले औषधि नै हो यसको, जसको चाहिँ क्याल्सियम कम्ती छ, क्याल्सियमको काम गर्छ।
के यो औषधि नै हो कि? हजुर हजुर
यसको यो स्लाइब आउँछ नि यस्तो चिप्लो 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 आउँछ होइन, अनि यसले चाहिँ एकदमै घुँडा जोड्ने दुख्नेलाई पनि काम हुन्छ।
हजुर, चिप्लो। हजुर हजुर।
आज हामीले सब्जीको मात्रामा मात्रै नखाएर यसलाई मेडिसिन गरेर मेडिसिनमा युज गर्नु पनि सक्छौँ।
भनेपछि पुरानो मान्छेहरूले, पुर्खौलीहरूले चाहिँ यही खान्थ्यो, तपाईँहरूले पनि त्यसरी सिक्नु भएको?
पुर्खाले यो खान्छ, हामी चाहिँ उहाँ पापा आमाले सिकाउनु भएको, त्यही कारण हामी भातसँग खानुपर्छ।
हजुर हजुर, भातसँग खानु पर्यो।
त्यसै पनि पिउनु सक्नुहुन्छ पकाएर, एकदमै दाल बनाएर फिर्के लगाएर
दाल बनाएर यसलाई चाहिँ। हजुर,
टिम्बुर लसुन, यसको मसला चाहिँ त्यति नै हो। अनि त्यसमा अलिक पिठो पनि एड गर्नुपर्छ,
टिम्बुर र लसुन। कागती हाल्नुपर्छ कि पर्दैन?
एकदम नानो कागतीहरू, केही केही मरमसला केही पनि हाल्नु हुँदैन। पिरो खानु सक्नु पिरो हाल्नु सक्नुहुन्छ, त्यति नै यसको काम चाहिँ।